सो गाइज हामी चाहिँ होइन शक्तिचन्द दाईको घर जाँदैछौँ। हामी यहाँ त्रिवेणी कम लागेको थियो अनि दुई तिन ठाउँ लोकल भाले खोज्यौँ हामीले, बल्ल तल्ल भाले पाइराखेका छौँ। अब हामी चाहिँ यहाँबाट शक्ति दाईको घर जाँदैछौँ। अगाडि शक्ति दाई हुनुहुन्छ अनि पछाडि एक दुईजना साथीहरू छन्। सो हामी जाँदैछौँ, भिडियो अन्तिमसम्म हेर्न होला है त। अनि भोलि चाहिँ हाम्रो बबाल प्रस्तुति रहनेछ। मेरो पनि सायद म नि डान्स गर्छु जस्तो लागिराखेको छ मलाई। अनि हाम्रो दाइको नि बबाल प्रस्तुति हुनेछ भन्दै अनि यो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला, एकदम रमाइलो छ है त।
यो चाहिँ हाम्रो शक्ति दाईको घर। हामी शक्ति दाईको घरमा आइसकेका छौँ। अनि यहाँनिर चाहिँ मजासँग आगो बाल्दै हुनुहुन्छ, आगो बलिसकेको छ दामीसँग है। अनि हामी चाहिँ एकदम अब चारैतिर सबैजना टक्क गोल घेरा लागेर एकदम रमाइलो। अनि हाम्रो दाइले चाहिँ राति बेलौती खाँदै हुनुहुन्छ, एकदम दाइलाई हल्का प्रेसर पनि छ क्यारे मेलाको। यो चाहिँ आजको लोकल भाले। अनि हामी यहाँ काँटामा जोग्दैछौँ, थियो 2-2.5 केजी। अनि एकदम रमाइलो भयो। शक्ति दाइ फेरि मलाई एकदम बेस्ट लाग्छ क्या होइन। अनि सानोसँग सानो अनि ठुलोसँग ठुलो भइदिने, एकदम सबसँग मिल्ने हाम्रो दाइ। लभ you दाइ यार, मिठो सम्झना, एकदम यादगार दिन भयो त्यो दिन चाहिँ, लास्ट मिस गरिरहेको छु।
यिनको घर कहाँ थियो?
यो मेरो फुपूको छोरा हो होइन, डायरी खोला हिराचन्दको छोरा हो यो, गोत्यार।
तेरो फुपूको छोरा घर त भन्न कहाँ हो? हो गोत्यार। ए भन्नाले हिराचन्द भनेपछि त
माथि डेरी छ नि दमाचमा,
अनि ऊ बाबु
उसको चाहिँ उता दगाउँ। यसरी चाहिँ दाइले सबैसँग परिचय गर्नुभयो। मसँग दुई तिनजना साथीहरू गएको थियो नि त। अनि मिठा गफसँगै एकदम तातो आगो ताप्दै हामी चाहिँ नाइट क्याम्पिङको हामीले चाहिँ तयारी गऱ्यौँ। अनि हाम्रो यता ओम प्रकाश दाइले फेरि साराको सेकुवा पकाउँदै हुनुहुन्थ्यो। मस्त सेकुवा खुवाउँछु आज साथीहरूलाई भन्दै हुनुहुन्थ्यो। यसरी सबै चारैतिर बसेर मजासँग न्यानो आगो ताप्दै मिठा मिठा गफ गर्दै।
जे भने काका मलाई जिन्दगीमा के कुराले खुसी लागेको छ थाहा
के छ, कस्तो लागिरहेको त?
एकदम रमाइलो लागिरहेको छ, चिसो चिसो मौसम छ
छ? हजुर
एकदम रमाइलो छ नि
है।
दिनबाट
राज? ठिक छ?
एकदम रमाइलो छ जे होस्
खोला 5 मुठा भाले पनि खाएँ,
कहाँ आयो
अहिलेको चिसो यो मौसममा
मलाई त्यो
कहाँ आयो त?
हामी कल्याण कोटबारा शक्ति दाईको घरमा आएको छौँ आज होइन।
छ खटाइ पनि त्यो अनुसारको छ। तर आज मान्छे जब त्यहाँ नाचे नि जिन्दगीमा कहिले ननाचेका
एकदम खुसी छु होइन, दाईसँगै बस्न पाइएको छ।
एकदम टक्क यहाँ सेकुवा बन्दैछ।
मान्छे पनि हे भगवान् खारा खारा टाइपको चिया हेर्नु भयो गोबी आमा आमा त पर यस्तो गर्ने
हाम्रो ओम प्रकाश दाइले सेकुवा बनाइराख्नु भएको छ। मलाई फेरि हाम्रो शक्ति दाईको एकदम हाँसो र गफ चाहिँ यति सुन्न मन लाग्छ। यतिकैमा हामी फेरि रमाइलो गर्नतिर लागिहाल्यौँ। अनि हाम्रो शक्तिचन्द दाईको दुई भाइले अनि मैले जानी नजानी अलिअलि गानासाना गाउँदै एकदम रमाइलो गऱ्यौँ हामीले है। हामी फेरि रमाइलो मान्छे, जहाँ गयो नि रमाइलो भइहाल्छ क्या।
हङकङ सारी किनिदिउँला।
रानी फुल बसायो। हे हजुर गाउनु म क्या, हे हजुर गाउनु मै पछि लागुला सानो हजुरसँग के गाउन सकुला सानो फुल्दै फुल्दै जा मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ
अघि त्यहाँ मादल बजाउनु पकाउनु सिको हो तैँकै अरूले लाग्दैन सानो दमा चौरको सब आए नि सक्दैन।
सानो भुल्दै भुल्दै जा
मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै
दमा चौरमा बाटो गरिदिनु
सानो भुल्दै भुल्दै जाऊ मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ।
हुँदैन
अरूलाई रुवाउँदैनस्
तेरो काटो सेकुवा
खुवाउँदैनस् रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
बोलाउ भोलि बोलाउ भोलि गाम्ला निदो आएको अब म सक्दिनँ, मलाई भुन्या भुने
आएको छन्
हामीलाई दसैँ लाए
भएको छ रानी फुल बसायो
तिम्रो माया पनि गीत गाउँछु त्यही पनि संयोजकले बोल्दैनौ
केही पनि रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। हेर मायाले घेर
सन्तोष भाइले नाचिदेऊ एक फेर।
रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
भागेको छैन रे।
अरे जाने हो
सन्तोष भाइ त कलाको खानी
रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
तिम्रो माया नभएको
अरूले फसायो। रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
तिम्रो माया नभएको
अरूले फसायो।
सन्तोष।
भेट हुन पाइया छ,
सँगै बसी रमाइलो
भैया छ, रानी फुल बसायो,
तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।
शाबास। हे बाँचुन्जेल गाइन्छ नाचिन्छ, गाइन्छ नाचिन्छ, अर्को साल त मरिन्छ बाँचिन्छ, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो।